हामीलाई रोग लाग्दैन भएर रोगबाट अदुवा बचाउनु पायौँ भनेदेखि हामीलाई एक लट बेच्दै हुन्छ क्या।
ट्राइकोडर्मा भिरिडी, ट्राइकोडर्मा हर्जानियम भन्ने हुन्छ, त्यसले उपचार गर्न सकिन्छ। यो चाहिँ कसरी पनि यसमा चाहिँ के हुनुपर्छ तपाईँहरूले के भन्दाखेरि यो किन्दाखेरि यसमा 1 ml अथवा 1 ग्राममा चाहिँ कम्तीमा पनि 30 लाख, 1 ग्राममा चाहिँ कम्तीमा पनि यो ट्राइकोडर्माको 30 लाख चाहिँ सङ्ख्या हुनुपर्छ भन्छ कि। एउटा इफेक्टिभ ट्राइकोडर्मा हुनलाई त्यो चाहिँ कम्तीमा पनि 1 ml अथवा 1 ग्राममा, यो त एमएलमा छ, 1 ग्राममा चाहिँ 30 लाख सङ्ख्यामा ट्राइकोडर्मा भयो भने त्यो चाहिँ बल्ल तपाईँहरूको चाहिँ यसले रेस्पोन्स गर्छ है। हो 9 हो, यो चाहिँ हो त्यो अनुसारले हुनु पर्यो भनेको 1 इन्टु 3 इन्टु 10को पावर 6 भनिन्थ्यो, 1 इन्टु 9 भनेको यो त्योभन्दा नि बढी छ भने है। कम्तीमा पनि 30 लाख हुनु पर्यो, 30 लाख हो जनसङ्ख्या हो, ट्याक्क निकाल्नु हो। होइन, यसको 1 ml चाहिँ त्यो ढुसी, यो चाहिँ हामीलाई काम लाग्ने ढुसी हो कि फेरि यो काम लाग्ने ढुसी हो। अब नझुक्किनु है, यसले प्रयोग गरेको ठाउँमा यहाँ हालिदिनु भयो भने यो हामीलाई काम लाग्ने ढुसी हो, यो मर्छ फेरि, यो ढुसीले मार्छ है। जुन
यो ढुसीले त अर्को ढुसी नकारात्मक ढुसी मार्छ, यो ढुसीलाई
यो चाहिँ राम्रो ढुसी हामीलाई चाहिने ढुसी हो होइन, यसले चाहिँ नकारात्मक ढुसीलाई मार्छ। तर यो राम्रो हुनको लागि यो चाहिँ कम्तीमा 1 ml 30 लाख सङ्ख्यामा यो चाहिँ
20लाई काट्न 20 चाहिन्छ
हो, ट्याक्कै त्यही हो है। अब यो चाहिँ हामी के गर्छौँ, यो चाहिँ 1 लिटर पानीमा 10 ml हाल्छौँ, यो घोल्छौँ, अनि त्यसलाई पनि सेम हो, यो चाहिँ 10 ml हाल्छौँ 1 लिटर पानीमा, त्यसमा आधी घन्टादेखि 2 घन्टा भिजाइदिन्छौँ, त्यसपछि छारीमा एकछिन सुकाएर लाउँछौँ यो। अब अर्को भनेको खोइ बट्टा दिनु मलाई, यो बट्टा कहाँ गयो? यो चाहिँ 2 देखि 3 ग्राम भनिन्छ है, 2 देखि 3 ग्राम भनिन्छ। अब
आलु प्याजलाई नि हुन्छ नि त,
हुन्छ, यो धेरै चिजलाई हुन्छ यो
टमाटर सबै
जस्तो यो भित्र 4वटा हुन्छ, 25 25 25 ग्रामको। यसले चाहिँ 10 लिटर पानीलाई पुग्छ कि। जस्तो यसलाई 10 लिटर मान्यो भने अब तपाईँले चाहिँ यो लाउनु भयो, यो खोल्नु, यो उहाँलाई दिनु, एकजनाले चाहिँ यो लिने, एकजनाले यो लिने है। मास्क किन दिएको भन्दा यो रासायनिक विषादी हो, यसले हामीलाई असर गर्छ, त्यो हुनाले तपाईँहरूले चाहिँ प्रयोग गर्दाखेरि आफ्नो शरीरमा नआउने तरिकाले
पर बस्न पायो है।
प्रयोग गर्नु जुनसुकै बालीमा प्रयोग गर्नुहुन्छ। त्यो भनेको चाहिँ तपाईँहरूको आलुको डडुवा लाग्छ नि, हो आलुको डडुवालाई नि एकदम राम्रो फेरि है।
बस्नु
आलुको डडुवा लाग्छ नि तपाईँहरूको, डडुवा लाग्छ आलुमा लाग्नेलाई पनि
ऊ छैन काट्ने
आहा गर्न सक्छ अहिले।
उडाएर
आलु
आलु डढेको ठाउँ पनि रहेछ।
अझै तल जानु, 100 ग्रामको हुन्छ, यसले 40 लिटर पानी
10 लिटर पानी
अब लट्ठीले घोलिदिने बेला है।
मर्दैन होला, यसलाई उद्धार गर्थ्यो,
उधार
हरेक छन् नि।
अब त्यतालाई काम लाग्छ र
त्यसलाई दिइरहने
भिजाउनु भयो होइन। अनि अघि म्यामले भनेको जस्तो हामीसँग प्याजको
10 लिटरलाई भयो भने एक पत्ता,
एक पत्ताले 10 लिटरलाई भयो अब अघि म्यामले भनेको जस्तो अब आफैले त्यो खङ्ग्रा खुङ्ग्रो हाले पनि भयो, तर निकाल्न त्यो त विष हो नि त, हात च्यापचुप लाग्छ भनेर त्यो प्लास्टिकको जुटको बोरामा च्याप्प डुबाए पनि हुन्छ कि, ट्याप्पै डुब्नु पऱ्यो फेरि है।
लगभग 10 लिटर होला।
आधी घन्टादेखि 1 घन्टा, यसलाई चाहिँ आधी घन्टा डुबाए हुन्छ। त्यो ट्राइकोडर्मालाई चाहिँ आधी घन्टादेखि 2 घन्टासम्म डुबाइदिए नि हुन्छ, किनकि त्यो जैविक विषादी हो, त्यसले असर धेरै गर्दैन है। यसले चाहिँ
जालीहरू हुँदा सजिलो हुँदो रहेछ, जाली
प्याजको बोराहरू हुन्छ नि, प्याजको बोराहरू त्यो
राखिदियो
प्याजको प्याजको बोरा
बोरा ठिक हुन्छ।
भाँडो चाहिँ ठुलो चाहियो, भिजाउने
भाँडो ठुलो, यो भाँडो त यही भयो, भाँडो होइन प्लास्टिक। अहिले
खाल्टो खन्नु पऱ्यो त त्यो बोरा भिज्ने।
हो, यसरी प्लास्टिकको छ्यार
है। जत्रो जत्रो बनाउनु जुन चाहिँ पहिल्यै कुहिसकेको छ त्यसलाई बिउको रूपमा प्रयोग नगर्नु। जस्तै यिनीहरू कुहिसकेको छ नि, त्यसलाई खासै कम्तीमा नि अघि मैले कति टुसा भने हो, 2 टुसा चाहिँ हुनै पऱ्यो कि, 2 देखि 3 टुसा हुनै पऱ्यो है। हो, यसरी चाहिँ तपाईँहरूले अब आधी घन्टा सर्लक्कै डुबाइदिनु।
आधीदेखि 1 घन्टा।
एउटा चोट लागेर छ भने त्यो उम्रिँदैन, अदुवाको त्यो डल्लै कुहियो।
जत्रै पानै रोए पनि एउटा आउँदैन भनेर
एउटा भन्दा उम्रिँदैन, उम्रिँदैन। एउटा पानै रोपे पनि उम्रिने एउटै हो, एउटा मात्रै हो।
होइन, दुईटासम्म उम्रिन्छ कुनै कुनैमा
उम्रिन्छ, उम्रिँदो रह भनेको मात्रै हो।
छिटो निस्किएपछि अर्को आउँदैन।
विचार गरौँ न, हामीले छोडेको
10 ml, 10 ml केले नाप्ने? त्यहाँ नाप्ने, त्यो नाप्ने छ, त्यो हातले निकाल्नु न, हातले निकालिहाल्छ नि।
कहाँ निस्किन्छ त्यो बिर्को?
यो निकाल्ने
एक लिटरमा छ नि 2 देखि 3 ग्राम हाल्ने। यो जैविक चाहिँ 10 ml हाल्नुपर्छ।
यसमा होला,
यहीँ लेखेको छ नि, यो 100 ml हो।
10 दशक 100।
यो निकाल्ने केले के?
भयो यो त 20 ml भयो।
10 दशक 100
भयो, जोडिदिनु किन नाश पार्नु?
बेसी जाने रह।
ल ल ल,
त्यही त, किन नाश पार्नु?
त्यो जैविक उहाँले जैविक गर्नुहुन्छ।
घोल्नु घोल्नु घोल्नु।
मन्त्रभन्दा उपयुक्त गौँ।
यसमा कलर आएन, यो ऊ जस्तै हुँदो रहेछ, पानी जस्तै हुँदो रहेछ।
उसको कलर आउँछ, यसको कलर
यो अझै बिग्रियो त अहिले। होइन भन्छ, यो अझै बिग्रिएर।
ठिकै छ। यो चाहिँ अब टेस्टको लागि ल्याएको, परीक्षणको लागि।
यो परीक्षण ओ धेरै सुटिएन त।
यो चाहिँ ब्रोइलर हो क्या?
अरू लोकल है,
दोस्रो क्वालिटीको छ
यो अझ क्वालिटी होइन, यसो क्वालिटी।
यो चाहिँ जैविक, त्यो रासायनिक
होइन। यो अझै त्यो खालको
होइन, अदुवा नै बिग्रेको, बिग्रेको अदुवा हो।
यो जैविक,
कहाँ बिग्रेको हुन्छ यो अदुवा?
यो जैविक।
हजुर,
यो अझै कलर त्यस्तै
होइन, यस्तो यस्तो हो बा यो।
यस्तो पानी, यो अझ बिग्रेको के भन्नुहुन्छ?
होइन। छैन,
अब
यसको जातै धेरै फरक हुन्छ होइन। अब भैँसी, यो मलाई लाग्छ भैँसी खुट्टे हो कि यो माल
यो त्यो बिग्रेको अदुवा यसो भित्र पानी पलाउँछ क्या। होइन, यो
धेरै थरी हुन्छ क्या भैँसी खुट्टे, त्यो अर्को मात्रै होइन, यसको धेरै थरी हुन्छ। यो जात कहाँ कहाँबाट ल्याएर रोपेको छ मान्छेले।
हेर्दा
पाना हेर्दा भैँसी खुट्टे जस्तो देखिन्छ। यो त्यो भैँसी खुट्टे भन्दा ठुल्ठुला पाना हुन्छ नि काठमाडौँतिर, कहाँबाट ल्यायो मान्छेले।
अदुवा केही
राम्रो छ, एक नम्बर, एक नम्बर।
भयो भने चाहिँ अदुवा राम्रो
हो, अदुवा बिग्रियो छैन।
भैँसी खुट्टेमा यस्तो देखिँदै देखिँदैन, यो कालो देखिँदैन क्या, सेतो मात्रै हुन्छ,
सेतो मात्रै हुन्छ,
हरियो देखिँदैन।
त्यो लोकल
यसको एउटा मात्रै आएको छ।
तर हामीले यसो गर्नुभन्दा एक दिन अगाडि नै भाज्नु पर्यो।
ओइलाएर
ओइलाएर एक दुई दिन अगाडि भाज्नु पर्यो।